एकदमै संसारका मानिसहरू पनि त्यही कुरालाई प्राप्त गर्न दौडिरहनु भएको छ, होइन? त्यो शान्तिलाई प्राप्त गर्न, जीवनलाई प्राप्त गर्न, अनन्तको घरलाई अर्थात् स्वर्गलाई प्राप्त गर्न दौडिरहनु भएको छ। प्रिय मित्रहरू, उहाँहरूले अलिकति ट्र्याक चेन्जबाट, अलिकति गलत ट्र्याकबाट उहाँ दौडिँदै हुनुहुन्छ, जसले चाहिँ ख्रिस्टलाई विश्वास गर्नुभएको छ। यूहन्ना 14:6 भन्दछ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। हालेलुया। अनि प्रभु येशू ख्रिस्ट नै हामीलाई जीवनको मार्गमा पुर्याउने को हुनुहुन्छ? बाटो हुनुहुन्छ है। आज तपाईँ र मेरो दौड, तपाईँ र मेरो चाहिँ स्पिरिट, धन सम्पत्ति ऐसो आराम प्राप्त गर्नलाई होइन, संसारका भौतिक कुराहरूलाई प्राप्त गर्नका लागि होइन। तपाईँ र मेरो दौड अनन्त जीवन प्राप्त गर्न, त्यो स्वर्गीय सिंहासनलाई प्राप्त गर्न तपाईँ र मेरो दौड हो। प्रियजनहरू, तसर्थ हामीहरूको दौड व्यर्थ हुने छैन। यहाँहरूलाई म यही वचनद्वारा उत्साह दिन चाहन्छु, यही वचनद्वारा अलिकति प्रेरणा र प्रेरित गर्न चाहँदछु। म सँगसँगै हजुरहरूले खोल्न सक्नुहुनेछ फिलिपीको पुस्तकलाई। फिलिपीको 3 हामी 12 देखि 14 सम्मलाई हेर्नेछौँ। वचनले तपाईँ र मलाई चाहिँ कुन शिक्षा दिँदैछ। पाउनुभयो होला सबैजनाले। म सबैको निम्ति वचन वाचन गर्नेछु। फिलिपी 3 12 देखि 14, यहाँ शीर्षकमा लेखिएको छ लक्ष्यतिर अघि बढ्नु, हैन? हामी ख्रिस्टमा हुनेहरूको टार्गेट चाहिँ के हो? तपाईँ र मेरो लक्ष्य के हो? तपाईँ र मैले प्राप्त गर्न खोजेको उद्देश्य चाहिँ के हो? यहाँ पावलले फिलिपका विश्वासीहरूलाई अथवा फिलिपका मण्डलीहरूलाई बकाइदा साथ लेख्नुहुन्छ। यहाँ 12 यसरी बताउँदछ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध छु, सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो। आमेन, हालेलुया, परमेश्वरलाई स्तुति भएको होस्। पावलले त्यहाँका विश्वासीहरूलाई स्पष्ट साथ आफ्नो आफ्नो जुन ब्याकग्राउन्ड यसरी चाहिँ उल्लेखित गर्नुभएको छ, आफ्नो ब्याकग्राउन्ड आफ्नो बारेमा त्यहाँका विश्वासीहरूलाई बताउनुहुन्छ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भएको छ। आमेन, हालेलुया। अनि पावलले भने जस्तै अहिले जुन कुरा प्राप्त गर्नका लागि तपाईँ र म अघि बढिरहेका छौँ अथवा ख्रिस्टले तपाईँलाई मलाई पक्राउनु भएको छ, होइन? अनि यहाँ 13 लेखिएको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म भन्ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्किँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन, हालेलुया। परमेश्वरलाई स्तुति होस्। वचन पढाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। पावलले आफ्नो उदाहरण दिनुहुन्छ फिलिपका विश्वासीहरूलाई। आज यो उदाहरण यहाँ जुम अनलाइनमा बस्नुभएका सबै विश्वासीहरूको लागि हो। हालेलुया। पावलले प्रभुमा गर्व गर्नुहुन्छ के है। यहाँनिर 14 लेख्नुहुन्छ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हालेलुया। त्यो पुरस्कार हैन, त्यो पुरस्कार कुनै गोल्डको होइन, सिल्भरको होइन, डायमन्डको होइन, त्यो पुरस्कार तपाईँ र मेरो निम्ति जीवनको, पावलको निम्ति पनि जीवनको थियो। र फिलिपका विश्वासीहरूलाई त्यो जीवन प्राप्त गर्नका निमित्त तिमीहरू चाहिँ आफ्नो लक्ष्यतिर, आफ्नो लक्ष्यलाई केन्द्रित गर, अनि जुन दौड तिमीहरू दौड्दैछौ, जुन स्पिडमा तिमीहरू अगाडि बढ्दैछौ, त्यहाँदेखि तिमी दायाँ र बायाँ नहौ। र तिमीहरूले त्यो आफ्नो लक्ष्यलाई प्राप्त गर्नका लागि तिमीहरूको स्पिरिट होइन, प्रभुले राखेको त्यो उपहारलाई अनि प्राप्त गर्नका लागि तिमीहरू परमेश्वरको धार्मिकताको बाटोमा अघि बढ्दै गर भनेर पावलले फिलिपका विश्वासीहरूलाई आफ्नो उदाहरणसहित चाहिँ शिक्षा दिनुभएको छ। त्यसकारण त्यो समयमा दिएको शिक्षा अहिले तपाईँ मेरो जीवनमा लागू हुँदैछ। प्रियहरू, हामी कतातिर दौडिँदैछौँ? हाम्रो लक्ष्य चाहिँ के हो? हाम्रो उद्देश्य के हो? हामी ख्रिस्टमा कसरी चाहिँ हाम्रो दौडलाई अगाडि बढाउँदैछौँ है? हामी कसरी हिँड्दैछौँ? तपाईँ हामीलाई थाहा छ, विश्वमा धेरै खेलाडीहरू छन्, उनीहरू आफ्नो देशको लागि खेल्दछन्, कोही पैसाको लागि खेल्दछन्। म्याराथन दौडमा दौड्ने व्यक्तिहरू त्यत्रो ठुलो रेसमा अनि भाग चाहिँ धेरैले लिएका हुन्छन्, विजय चाहिँ एकजना हुन्छ। हालेलुया, हालेलुया। विजय चाहिँ एकजना हुन्छ। म्याराथन दौडमा हैन, त्यो रेसमा धेरै मानिसहरूले चाहिँ हिस्सा लिनुभएको छ हैन, हिस्सा लिनुभएको हुन्छ, त्यहाँ चाहिँ धेरैले भाग लिनुभएको हुन्छ। विजय चाहिँ कतिजना हुन्छ? एकजना हुन्छ। प्रियहरू, अहिले जति पनि जुम अनलाइनमा हुनुहुन्छ, हरेक विजयको हकदार हुनुपर्दछ। हालेलुया। हाम्रो दौडमा प्रभुमा हामी दौडिएका छौँ, प्रभुमा हाम्रो दौड हरेकले विजय प्राप्त गर्नेछ। यो दौडमा प्रभु येशू ख्रीष्टले स्वयं तपाईँ र मलाई विजय दिनुहुनेछ। हालेलुया, हालेलुया। किनकि हामी एक्लै छैनौँ। एउटा भजन छ नि, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो। हालेलुया। हामी येशू बिना दौड्यौँ भने हामी लड्न सक्छौँ, हामीले आफ्नो दौडलाई पुरा गर्न सक्दैनौँ। येशू बिनाको हाम्रो दौड रित्तो छ, उहाँको पवित्र बिनाको हाम्रो चाहिँ यात्रा खल्लो छ। उहाँको सङ्ग, उहाँको साथ बिना हाम्रो यात्रा, हामी त्यो यात्रामा हामी पुग्न सक्दैनौँ, हाम्रो गन्तव्य हामी प्राप्त गर्न सक्दैनौँ। त्यसकारण भजनले भन्दछ, येशूसँगको हिँडाइ अति नै रमाइलो, किनकि हाम्रा सहायक, हाम्रा मूल गोठाला, हाम्रो के भन्छ नै, हामीलाई समातेर डोर्याउने परमेश्वर जो हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, प्रेज the Lord. प्रभुलाई स्तुति भएको होस्। म धेरै लामो गर्ने छैन र यहाँहरूलाई फेरि अर्को वचनतिर मैले लान चाहेँ। पहिलो कोरिन्थीको पुस्तकलाई यहाँहरूले फर्काउनुहुन्छ, खोल्नुहुनेछ। पहिलो कोरिन्थी पहिलो कोरिन्थी 9:24। पाउनुभयो होला सबैजनाले। दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी 9:24। ल हुन्छ, यहाँहरूको बिचमा त्यो वचनलाई म वाचन गर्न चाहेँ। हुन्छ, म यो वचनलाई वाचन गर्न चाहेँ। 1 कोरिन्थी 9:24, 24 र 26 हेर्नेछौँ हामी। यहाँ यसरी लेखिएको छ, यो पनि पावलले लेख्नु भएको, मैले बार बार भन्नु पर्दैन कुन पत्र कसले लेखेको भनेर, यहाँ सम्पूर्ण अग्रज व्यक्ति हुनुहुन्छ। अनि यहाँनिर 24 मा यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दौडिनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्रै पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्दछ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर तिमीहरू चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन। आमेन। पावलले फेरि कोरिन्थीका विश्वासीहरूलाई यो प्रकारले चाहिँ शिक्षा दिनुहुन्छ है। अनि यहाँनिर लेखिएको छ, मैले अघि नै यहाँहरूलाई भने, म्याराथन दौडमा धेरैजनाले चाहिँ हिस्सा लिनुहुन्छ, धेरैजनाले चाहिँ भाग लिनुहुन्छ, अनि त्यो रेसमा दौडिनुहुन्छ त्यो इनाम पाउनका लागि। त्यसकारण वचनले पनि हामीलाई त्यही कुरा बताउँदछ होइन। यहाँ चाहिँ 24 मा लेखिएको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्ने सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्रै पाउँदछ। हालेलुया। प्रिय मित्रहरू, यो इनाम तपाईँले र मैले जसरी पनि पाउनु पर्दछ है। जो ख्रीष्टले तपाईँ र मेरो निम्ति राख्नु भएको इनाम, त्यो इनाम मैले अघि नै भने कुनै गोल्डको होइन, कोही सिल्भरको, कोही डायमन्डको होइन, त्यो इनाम तपाईँ र मेरो जीवनको इनाम हुनेछ। हालेलुया। अनि त्यो स्वर्गीय सिंहासनको इनाम हुनेछ, 1000 वर्ष राज्यको इनाम हुनेछ, अनि नयाँ यरूशलेम र नयाँ आकाश र नयाँ पृथ्वीको इनाम हुनेछ। जब हामी अहिले यो गन्तव्यमा, यो यात्रामा छौँ, अनि हामीलाई यो यात्रामा विजय दिने र यो दौडमा सघाउने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। त्यसकारण आफूले आफूलाई कमजोर नसोच्नुहोस्। म एक्लो छु अथवा म स्त्री महिला हुँ, म चाहिँ एउटा चाहिँ स्त्री महिला हुँ, म जान्दिनँ, पढ्नै वचनै प्रचार गर्न आउँदैन, अनि प्रार्थना गर्न आउँदैन, अनि हामी आफूले आफूलाई सानो बनाउँछौँ। त्यो सोच नसोच्नुहोस्। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो, त्यो दिन तपाईँको गोठालो जिउँदो येशू हुनुभएको छ। हालेलुया। त्यसकारण तपाईँको दौडमा प्रभु येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। आमेन, हालेलुया। त्यसकारण प्रियहरू, यहाँनिर पावलले कोरिन्थीका विश्वासीहरूलाई आफ्नो उदाहरण दिएर चाहिँ यहाँ वचन प्रचार गर्नुभएको छ होइन।
के तिमीहरूलाई थाहा छैन? दौडमा दौड्ने सबै दौड्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँदछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। हालेलुया। इनाम प्राप्त गर्ने किसिमले हाम्रो दौड चाहिँ हुनुपर्दछ। प्रभुमा हाम्रो दौड इनाम प्राप्त गर्नका लागि। हामी चाहिँ संसारको दौड होइन, हामी यो चाहिँ भौतिक संसारिक दौड दौड्दैनौँ, हामी चाहिँ आत्मिकी दौडमा अघि बढ्दैछौँ। जो निशानाहरू, जो लक्ष्य राखेर हामी दौडिएका छौँ, त्यो कुरालाई प्राप्त गर्नका लागि एक दिन धार्मिकताका न्यायाधीशले तपाईँ र मलाई त्यो इनाम दिनुहुनेछ। आमेन, हालेलुया। हामी हरेकले इनाम प्राप्त गर्नका लागि हाम्रो दौड हो है। त्यसकारण यहाँनिर पावलले भन्छन्, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। हालेलुया है। अनि खेलमा एउटा नियमपूर्वक है, नियमपूर्वक खेल्ने खेलाडीले मात्रै त्यो कुरालाई चाहिँ जित्न सक्छ। त्यसकारण वचनले भन्दछ, हामी पनि यो धार्मिकताको दौडमा दौडिँदैछौँ, हामीमा पनि एउटा चाहिँ नियम होइन, आत्मसंयमी अनि एउटा चाहिँ प्रभुले दिनुभएको रेगुलेसन, प्रभुले दिनुभएको एउटा रुललाई हामीले चाहिँ फलो गर्नुपर्दछ। त्यो रुल भनेको पहिलो प्रथम चाहिँ हामी उहाँको धार्मिकतामा अनि पवित्रतामा अनि हामी निर्दोषतामा हामी दौड्यौँ भने अनि त्यो दौडलाई हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। हाम्रो विजय प्रभुले हामीलाई गराउनुहुनेछ। आमेन, हालेलुया। अनि विनाश भएर जाने मुकुटको लागि होइन, अविनाशी मुकुटको लागि तपाईँ र म दौड्दैछौँ। हालेलुया। अनि कहिल्यै नओइलाउने, कहिल्यै नमर्ने अविनाशी होइन, अविनाशी मुकुट पाउनलाई हाम्रो दौड चाहिँ प्रभुमा अगाडि छ। हालेलुया। प्रियहरू, जो जहाँबाट हुनुहुन्छ, तपाईँ भर मजबुत गर्दै हुनुहुन्छ, जति प्रभुमा विश्वास गर्नुभएको छ, तपाईँले आफ्नो दौडलाई अवश्य पुरा गर्नुहुनेछ। तपाईँले एक दिन त्यो लक्ष्यलाई प्राप्त गर्नुहुनेछ अनि तपाईँ र मैले गरेको परिश्रममा व्यर्थ हुने छैन। प्रभुले तपाईँ र मलाई इनाम दिनुहुनेछ। हालेलुया।
हालेलुया।
प्रभुलाई स्तुति भएको होस्। म सँगसँगै खोल्नुहोस् त्यही फिलिपीको पुस्तकलाई हेर्नेछौँ हामी। फेरि फिलिपी 2:16लाई मात्रै हेर्नेछौँ। मेरो आवाज त आइरहेको छ? धन्यवाद, धन्यवाद, धन्यवाद। हुन्छ, यहाँ फिलिपी 2:16ले हामीलाई कुन शिक्षा दिन्छ हामी हेर्नेछौँ। हुन्छ, यहाँ सबैको लागि म यो वचन वाचन गर्न चाहेँ। जीवनको वचन दह्रिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिनँ भने ख्रीष्टको दिनमा म गर्व गर्न सकु। आमेन। है, पावलले फिलिपका विश्वासीहरूलाई भन्दछन्, उहाँ चाहिँ प्रभुमा ढुक्क भएर आफ्नो दौडलाई पावलले पुरा गर्नुभएको छ। अधिकांश बाइबलका पत्रहरू अनि पावलले लेख्नु भएको छ। हामी भाग्यमानी मानिस हौँ। पावलले आफ्नो जीवनलाई कुनै मोलको सोच्नु भएन, तर ख्रीष्टको निम्ति आफूले आफूलाई रित्याउनु भयो। उहाँले 13वटा पत्र लेख्नुभयो, सो अहिले हामी पढ्दैछौँ। हालेलुया। अनि पावलले गर्वका साथ भन्नुहुन्छ यहाँनिर, अनि फिलिपी 2:16मा है, अनि जीवनको वचन है, जीवनको वचन है, चान्चुने वचन होइन, जीवनको वचन। हालेलुया। अनि यहाँनिर जीवनको वचन दरिलो गरी पक्रिराख, होइन, हल्का पाराले होइन, दरिलो गरी, ताकि दियाबलसले त्यो पकडाइबाट तपाईँ र मलाई छुटाउन नसकोस्। तपाईँ र मेरो दौडबाट उसले चाहिँ हामीलाई हुत्याएर हाम्रो बाउन्ड्रीबाट आउट गर्न नसकोस्। त्यसकारण पावलले भन्छन् फिलिपका विश्वासीहरूलाई, जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिनँ भने ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। Hallelujah, praise the Lord. प्रभुलाई स्तुति भएको होस्। त्यसकारण प्रियहरू, अहिले पनि मैले जुम अनलाइनमा तपाईँको चाहिँ 18 जना डिभाइस देख्दैछु। हामी 20 जना थियौँ, 2 जना आउट हुनुभएको छ, केही छैन, प्रभुलाई महिमा भएको होस्। 18 जना जतिले सुन्दै हुनुहुन्छ, 18 जना डिभाइस हुनुहुन्छ, 18 डिभाइसमा धेरैजना हुनुहुन्छ। यो तपाईँहरूको लागि एउटा चाहिँ अवसर, तपाईँहरूको लागि एउटा चाहिँ फलस्वरूप वचन हुन सक्दछ है। अनि जीवनको वचन दरिलो गरी पक्रिराख्ने कुराहरू, ताकि दियाबलससँग हामी प्रतिकार गर्दै आफ्नो गन्तव्यमा जुन तौरले दौडेका छौँ त्यो दौडमा हामी विजय प्राप्त गर्न सकौँ, ताकि तपाईँ र मलाई दियाबलस लुसिफरका ती गणहरूले तपाईँ र मलाई चाहिँ त्यो गाइडलाइनबाट आउट गर्न नसकोस्। त्यसकारण तपाईँ र मैले पावलले भने जस्तै गरिकन होइन, म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिनँ भने ख्रीष्टको दिनमा म गर्व गर्न सकु र प्रभुले मलाई र तपाईँलाई इनाम दिनुहुनेछ। हालेलुया। प्रियहरू, मैले भन्न खोजेको चाहिँ यही हो, हाम्रो दौड कता छ, हामी जो विश्वास गरेका छौँ, सुरुमा विश्वास गर्दाखेरि हामी चङ्गाइ पाउनका लागि, दुष्टबाट छुटकारा पाउनका लागि, रोग निको गर्नका लागि हामी चाहिँ ख्रीष्टमा समावेश भएका व्यक्तिहरू। जब हामीले ख्रीष्टलाई अध्ययन गर्दै गयौँ, चिन्दै गयौँ, आत्मिक तौरले उहाँलाई बुझ्दै गयौँ, हामी तपाईँ म एउटा प्रकारको एउटा युद्धमा होमिएका व्यक्तिहरू, हरेक यहाँनिर चाहिँ सेनाहरू, हरेक एकजना यहाँनिर ख्रीष्टका सिपाहीहरू हुनुहुन्छ। हरेकले दियाबलसको प्रतिकार गर्न सक्नुहुन्छ, किनकि परमेश्वरको वचनले भन्दछ, तँ जहाँ गए तापनि म तेरो साथमा हुनेछु। हालेलुया। अहिले पनि प्रियहरू, हामी जुन दौडमा छौँ, अनि यो दौडमा देख्न नसक्ने अदृश्य परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अनि प्रभुले हामीलाई त्यो इनर्जी दिनुहुन्छ, प्रभुले हामीलाई त्यो स्टामिना दिनुहुन्छ, प्रभुले त्यो हामीलाई सामर्थ्य र शक्ति दिनुहुन्छ। दौड भीम दौड, तेरो साथमा म छु, अथवा दौड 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 सुभाष, तेरो साथमा म छु, अथवा दौड नरबहादुर, म तेरो साथमा छु। हालेलुया। मैले आदरणीय गुरुबाको नाम चाहिँ लिए, मलाई माफ गर्नुहोला। यहाँनिर रे पास्टर क्रुस सिंह हुनुहुन्छ। अनि दौड बाबु दौड, तेरो साथमा म छु, तैँले विजय प्राप्त गर्नेछस् कि तेरो स्टामिना म कम हुन दिने छैन, म तँलाई बलियो बनाउने छु, म तँलाई साहसिलो र आँटिलो बनाउने छु, किनकि तँ जहाँ गए तापनि म तेरो साथमा हुनेछु। Praise the Lord, hallelujah. प्रियहरू, हामी नडराउँ, नघबराउँ, अनि प्रभुको धार्मिकताको बाटोमा हामी दौड्दै जाउँ। अघि नै सुरुमै हामीले आराधना गर्नु अघि एउटा भजन चाहिँ गाउनुभयो, 401 नम्बरको, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, त्यो निशानातिर बढ्दै जाउँ। हालेलुया। है, हामी पछि हट्ने सेनाहरू होइन, हामी पछाडि ब्याक हुने पुलिसहरू होइन, हामी अघि बढ्ने सेनाहरू हो, हाम्रो दौडलाई चाहिँ प्राप्त गर्ने सेनाहरू हो। त्यसकारण प्रियहरू, हाम्रो दौड प्रभुमा केन्द्रित गरौँ। हामी सबैलाई प्रभुले चाहिँ अनुग्रह र आशिषले भरिपूर्ण गर्नुभएको छ। हालेलुया।
हालेलुया।
हुन्छ, फेरि म त्यही कोरिन्थीकै पुस्तकमा लान चाहेँ यहाँहरूलाई। पहिलो कोरिन्थी 15को 58लाई हामीले हेर्नेछौँ। पहिलो कोरिन्थी 58को 58लाई मात्रै हेर्छौँ, 15को 58लाई। हुन्छ, सबैले पाउनुभयो होला। यसकारण मेरा प्रिय भाइ, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। हालेलुया।
आमेन। हालेलुया।
वचन पढाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। पावलले कोरिन्थीका विश्वासीहरूलाई उत्साह दिनुहुन्छ, यसकारण मेरा प्रिय भाइ हो, है, कति मिठो शब्द छ, यसकारण मेरा प्रिय भाइ हो, हैन, स्थिर र अटल रहो। कसमा? ख्रीष्ट येशूमा स्थिर र अटल रहो। हरेक परिस्थितिमा, हैन, हरेक कष्टमा अथवा हरेक शान्तिमा, हरेक अभावमा अथवा हरेक प्रसन्नतामा तिमीहरू स्थिर र अटल रहो। ख्रीष्टको वचनमा, ख्रीष्टमा तिमीहरू चाहिँ अटल रहो। प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ, है। प्रभुको वचनमा पावलले कोरिन्थीका विश्वासीलाई भन्नुहुन्छ, तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हालेलुया। प्रियहरू, मैले भन्न चाहेको कुरा यही हो। पावलले पनि कोरिन्थीका विश्वासीहरूलाई यही कुरा भन्नुभयो, तिमीहरूले जो ख्रीष्टमा गरेको परिश्रम व्यर्थ हुने छैन, तिमीहरूले चाहिँ कष्टमा रोप्नेछौ र आनन्दमा कटनी गर्नेछौ। हालेलुया। प्रियहरू, हाम्रो त्यो दौड, हाम्रो दौड चाहिँ व्यर्थ हुने छैन। हाम्रो दौडको एउटा चाहिँ इनाम छ, हाम्रो दौडको एउटा सार्थक छ, हाम्रो दौडले एउटा चाहिँ इनाम पाउनेछ। त्यसकारण प्रभुको वचनमा पावलले कोरिन्थीका विश्वासीलाई भन्नुहुन्छ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। प्रियहरू, जुन दौडमा हामी दौडिँदैछौँ, अनि त्यो दौडमा हामी जब विजय हुन्छौँ नि, अनि धार्मिकताका न्यायाधीशले तपाईँ र मलाई ठुलो इनाम, विनाश भएर जाने इनाम होइन, तर अविनाशी इनाम तपाईँ र मलाई दिनका लागि उहाँ चाहिँ खडा हुनुहुन्छ। प्रियहरू, जसले जित्छ त्यसले त्यो इनाम पाउनेछ। हालेलुया। या जति पनि जुममा हुनुहुन्छ, हरेकले यो दौडलाई जित्नै पर्ने हुन्छ, जित्नुहुनेछ, किनकि प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
ल हुन्छ, यसै गरी हामी प्रेरितको पुस्तकलाई पनि हेर्नेछौँ। प्रेरित 20, प्रेरित 20को 24लाई मात्रै हेर्नेछौँ। अनि यो प्रेरितको पुस्तक कसले लेख्यो भने ठ्याक्कै उसको नाम उल्लेखित छैन। अधिकांश अटकलबाजीले यो पनि पावलले नै लेख्नु भएको हो भन्ने भनाइ धेरैको चाहिँ भ्यू छ। अनि हामी यो प्रेरितको पुस्तकलाई पनि हामी अध्ययन गर्नेछौँ। यहाँ पनि पावलले भनेका शब्दहरू यहाँ पाउँदछौँ। प्रेरित 20को 24मा यस प्रकारले पावलले भन्नुहुन्छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाईमा पुरा गर्न सकौँ। आमेन। हालेलुया।
हालेलुया।
वचन पढाइमा हामी सबैलाई ख्रीष्ट येशूले आशिष दिनुभएको होस्। कल्पना। धन्यवाद। अनि पावलले बडो गर्वका साथ त्यहाँ प्रेरितका विश्वासीहरूलाई पनि उत्साह दिनुहुन्छ है, साहसपूर्ण यो वचन है। तर यहाँ पावलले भन्नुहुन्छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। प्रियहरू, हामी यो दौडमा छौँ, हामी यो दौडमा रित्तै छैनौँ। पावलले भने चाहिँ प्रभुबाट मिलेको अनि मेरो सुसमाचार, अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र अनि प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। हामी पनि यही दौडमा छौँ प्रियहरू। जसरी पावल अनि आफ्नो दौडमा होइन, आफ्नो जीवनलाई कुनै प्रिय र आफ्नो जीवनलाई कुनै मूल्यको नसम्झेर उहाँ चाहिँ पावललाई परमेश्वरले दिनुभएको जुन जिम्मालाई पुरा गर्नका लागि आफ्नो दौडलाई उहाँ पुरा गर्नुभयो। र अहिले पनि यहाँ भन्दै हुनुहुन्छ, प्रभुबाट मिलेको मेरो दौड र प्रभुबाट मिलेको मेरो, येशूबाट मिलेको मेरो सेवकाईलाई म पुरा गर्न सक्छु। अनि जतिलाई प्रभुले चाहिँ चुन्नुभएको छ, जतिलाई प्रभुले बोलाउनु भएको छ, हरेकलाई उहाँले एउटा जिम्मा दिनुभएको छ। त्यो जिम्मामा हामी दौडमा, त्यो जिम्मा लिएर दौडिँदै गर्दाखेरि अनि हामीले अनि त्यो दौडमा विजय प्राप्त गर्नलाई प्रभुले हामीलाई चाहिँ पुस गर्दै हुनुहुन्छ। अनि जसरी पावलले गर्वका साथ भन्दछन्, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचार गवाही दिनलाई मेरो दौड र येशू प्रभुबाट मिलेको मेरो सेवकाईमा पुरा गर्न सकौँ। प्रियहरू, पावलले जुन दौड दौडेर विजय प्राप्त गर्नुभएको छ, आज हामी पनि त्यही बाटोमा छौँ, त्यही मार्गमा छौँ, त्यही परमेश्वर हुनुहुन्छ र त्यही वचन हो। जसरी पावलले विजय प्राप्त गरेका छन्, त्यसरी तपाईँले मैले पनि आज विजय प्राप्त गर्नेछौँ। हालेलुया। तपाईँ र मलाई विजय दिने हाम्रा सामर्थ्य परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। म वचनलाई धेरै लामो गर्नेवाला छैन, मैले अघि नै भनिसकेको छु। अब तपाईँहरूलाई एक दुईवटा वचन पढेर म तपाईँहरूलाई चाहिँ वचनको भागलाई शेष गर्नेछु है। प्रकाशको पुस्तकलाई हामी हेर्नेछौँ। प्रकाश 22, पाउनुभयो होला सबैले। प्रकाश 22को 10 देखि 14लाई मात्रै हेर्नेछौँ हामीले। यहाँ शीर्षकमा लेखिएको छ, येशू चाँडै आउँदै हुनुहुन्छ है। यहाँ म वाचन गर्न चाहेँ, सबैले पाउनुभयो होला। अनि 10मा यसरी चाहिँ यो लेखिएको छ, तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमबानीका वचनमा मोहर नलगाऊ, किनकि समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक काम गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर, म चाँडै आउँदैछु। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछ्यौँलो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाऊँ र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्नै वस्त्र धुनेहरू धन्यका हुन्। आमेन। वचन पढाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। यो पनि तपाईँको चाहिँ यूहन्नालाई प्रकाश भएको यो चाहिँ वचन होइन, यूहन्ना यहाँनिर यही कुराले बताउँदछ है। यहाँनिर 11ले भन्दछ, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक काम कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहन्। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आमेन। प्रियहरू, अनि यी कुराहरूलाई यूहन्नाले देखेको दर्शन होइन, यस पुस्तकको अगमबानीका वचनमा मोहर नलगा होइन, यूहन्नालाई परमेश्वरले दिनुभएको आज्ञा। अनि यी कुराहरूमा मोहर नलगा, दुष्टले दुष्टको काम गरिरहोस्, अश्लील गर्नेले अश्लील गरिरहोस्, अनि खराब गर्नेले खराब गरिरहोस्, धार्मिक मानिसले त धार्मिकको काम गरोस्, पवित्र जन चाहिँ पवित्र भइरहोस्, किनकि प्रभुको आगमन नजिकै छ। अनि हरेकले गरेको कार्यको होइन प्रतिफल दिने अनि परमेश्वरसँग छ। मैले यो कुरालाई कहाँनिर जोड्न चाहेँ भन्दाखेरि हामीहरू जुन दौडमा छौँ होइन, यहाँ परमेश्वरले भन्नुभएको छ, म चाँडै आउँदैछु, हरेक मानिसले उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। अर्थात् हरेक विश्वासीहरूले गरेको कार्यको प्रतिफल, गरेको इनाम दिने फल प्रभु येशूसँग छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, अनि अल्फा र ओमेगा म हुँ, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षका हक पाउन र सहरका ढोकाबाट भित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। प्रियहरू, तपाईँलाई थाहा छ होला अनि तपाईँहरूले खेल हेर्नुहुन्छ होला, म्याराथन दौडमा दौड्ने मान्छे टाई, सुट, बुट, कोट लगाएर कहिले पनि दौड्दैन, किनकि ती कुराहरूले त्यसलाई अल्झाउँदछ। अनि ऊ एउटा स्यान्डो र एउटा चाहिँ हल्का हाफ प्यान्ट लगाएर अनि खुट्टामा जुत्ता अथवा कसै कसैले म्याराथन दौड्दाखेरि खाली खुट्टा दौडिन्छ, ताकि ऊ त्यो फुर्तिलो हुन सकोस्, त्यो हावाको वेगमा अगाडि बढ्न सकोस् र आफ्नो दौडलाई स्पिडली अगाडि सबैलाई उछिनेर ऊ अगाडि जान सकोस् भनेर ऊ चाहिँ त्यति हल्का। मैले भन्न खोजेको आफ्नो वस्त्रहरू, हाम्रा पनि संसारिक कुराहरूका वस्त्रहरूले तपाईँलाई र मलाई यो दौडमा कतै रोकेको त छैन है। तपाईँ र मलाई होइन, संसारका वस्त्रहरूले, लोभका लालचका वस्त्रहरूले, अभिलाषाका वस्त्रहरूले तपाईँ र मलाई कतै रोकेको त छैन। त्यसकारण परमेश्वरको वचनले भन्दछ होइन, आफ्ना वस्त्रहरू धुने धन्यका हुन् अनि ती चाहिँ जिउँदो राज्यमा प्रवेश गर्नका लागि ती ढोकाबाट भित्र पस्ने धन्यका हुन् है। अनि प्रियहरू, तपाईँ र मेरो दौड चाहिँ व्यर्थको दौड हुनु भएन, किनकि परमेश्वरको वचनले भन्दछ, अनि म चाँडै आइरहेको छु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। प्रभुले हाम्रो परिश्रममा दिनुहुने इनाम प्रभुसँग छ। प्रियहरू, हाम्रो दौड कुन प्रकारले दौडिरहेका छौँ, आफूले आफूलाई चाहिँ वाच गरौँ है। तपाईँले मलाई वाच गर्ने होइन, मैले तपाईँलाई वाच गर्ने होइन, हामी सबैलाई वाच गर्ने जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। जिउँदो परमेश्वर हाम्रो रेफ्री पनि हुनुहुन्छ है। उहाँले हामीलाई नियमपूर्वक हामी यो रिले दौडमा दौडेका छौँ कि छैनौँ, उहाँले वाच गरिरहनु भएको छ, उहाँले हामीलाई हेरिरहनु भएको छ। हामी कतै त्यो परमेश्वरले दिनुभएको गाइडलाइन भन्दा, परमेश्वरले मार्ग लगाउनु भएको त्यो ट्र्याक भन्दा बाहिर त छैनौँ होइन। हामी प्रभुले दिनुभएको त्यो मार्ग चिन्ह भन्दा बाहिर भयौँ भने हाम्रो दौडको कुनै चाहिँ अर्थ हुने छैन प्रियहरू। त्यसकारण प्रभुमा भएर हामी आफ्नो दौडलाई चाहिँ प्राप्त गर्न सकौँ, प्रभुमा भएर हाम्रो दौडलाई हामी पुरा गर्न सकौँ। अनि हाम्रो इनाम विनाश भएर जाने इनाम होइन, तर अविनाशी इनाम चाहिँ प्रभुले दिनुहुनेछ तपाईँ र मलाई। हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। हुन्छ, म वचनको अन्त्यतिर आएँ। 2 तिमोथी अनि 4:6 देखि हामी 8 हेर्नेछौँ। पाउनुभयो होला सबैजनाले। 2 तिमोथी 4:6 देखि 8 म वाचन गरेर आजको वचनलाई म यहीँ राख्नेछु। अनि यो वचन वाचन गर्नुभन्दा अघि यहाँहरूसँग केही कुरा सेयर गर्न चाहेँ। अनि त्यो समयमा हामीभन्दा अगाडिका हाम्रा पुर्खाहरू, हाम्रा चाहिँ अग्रजहरूको जुन दौड, जुन यात्रा होइन, मिश्रदेखि कनानसम्म थियो भने अहिले तपाईँ र मेरो यात्रा र तपाईँ र मेरो दौड यस पृथ्वीबाट स्वर्गीय सिंहासनसम्म हो। हालेलुया, हालेलुया। प्रभुलाई स्तुति भएको होस् है। त्यतिखेरको हाम्रा इस्राएलीहरू पुर्खाहरू है, हाम्रा पुर्खाहरूको यात्रा अनि त्यो मिश्रदेखि कनानसम्म थियो होइन। त्यो जहाँ अनन्तको त्यो देश, दुध मह है बग्ने देश, विभिन्न प्रकारका अनाजहरू हुने देश, कुनै कुराको अभाव नहुने देश, सबै कुरा पाइने देश, नेभारका फलहरू फल्ने देशमा प्रभुले लैजाने चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यो मिश्रदेखि कनानसम्मको यात्राको दौडमा पावलले ती चाहिँ इस्राएलीहरूलाई चाहिँ अगुवाई गर्नुभएको थियो। त्यहाँनिर इस्राएलीहरूसँग एकजना क्याप्टन हुनुहुन्थ्यो जो प्रभु येशू ख्रीष्टले खटाउनु भएको थियो, जसलाई हामीले मोशा भनेर चिन्दछौँ। प्रियहरू, अहिले तपाईँ र मेरो क्याप्टन जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। होइन, मण्डलीका अग्रज गुरुबाहरू हुनुहुन्छ। हालेलुया। अनि मण्डलीका अग्रज गुरुबाहरूले तपाईँ र मलाई चाहिँ त्यो ट्र्याकबाट अगाडि दौड्नका लागि उहाँले चाहिँ उत्साह दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। त्यसकारण हामीले अग्रज गुरुबाहरूका वचन र उहाँका आज्ञाहरूलाई चाहिँ फलो गर्नुपर्छ, मान्नुपर्दछ। किनकि पास्टर, अगुवा, गुरुबा परमेश्वरको दोस्रो स्थानमा हुनुहुन्छ। त्यसकारण परमेश्वरका जन, परमेश्वरका चुनिएका अभिषिक्त व्यक्तिहरूले हामीलाई खराब बाटोमा कहिल्यै दौडाउनुहुन्न। त्यसकारण प्रियहरू, अबका इस्राएलीहरूको दौड त्यो कनानदेखि, मिश्रदेखि कनानसम्म थियो भने अहिले तपाईँ र मेरो दौड यस पृथ्वीबाट सिधै स्वर्गीय सिंहासनसम्म हो। प्रियहरू, तपाईँ र मेरो यात्रा, तपाईँ र मेरो दौड बहुत लामो छ। अनि यहाँनिर दियाबलसले पनि तपाईँ र मलाई अट्याक गर्न सक्छ। त्यसकारण अघि नै हामीले हेऱ्यौँ कोरिन्थीको पुस्तकमा, होइन, म व्यर्थमा दौडिएको छैन भने म चाहिँ गर्व गर्न सकु, होइन, विनाश भई जाने मुकुटको लागि होइन, तर अविनाशी मुकुटको लागि मेरो दौड र मेरो रेसलाई मैले प्रभुमा प्राप्त गरेको छु भनेर ख्रीष्टको आगमनमा तपाईँ र मैले चाहिँ गर्व गर्न सकौँ। त्यसकारण तपाईँ र म ख्रीष्टको वचनलाई दरिलो गरी पक्रेर अनि दियाबलसलाई हामीले बाइपास गर्दै, है, दियाबलसको विरोध गर्दै ख्रीष्टको वचनलाई दह्रो गरी पक्रेर हामी त्यो मार्गमा दौड्यौँ भने तपाईँ र मैले अवश्य त्यो चाहिँ उपहारलाई र त्यो पुरस्कारलाई प्राप्त गर्न सक्दछौँ। अनि तपाईँ र मेरो दौडको सार्थक हुनेछ। जसरी पावलले गर्वका साथ भन्छन्, प्रभुको आगमनमा मेरो दौडको लागि म आफैले आफैलाई गर्व गर्न सकौँ। हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। हुन्छ, म यो दोस्रो तिमोथी अनि 4:6 र 8लाई वाचन गर्न यहाँहरू समक्ष अनुमति मैले चाहेँ है त। अनि यहाँ लेखिएको छ, यो फेरि कसले लेखेको भन्ने हजुरहरूलाई त्यति भन्नु पर्दैन होला, थाहा पाउनु भएको छ होला। अनि यहाँ 6ले भन्दछ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पूर्ण आगमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। आमेन। पावलले तिमोथीका विश्वासीहरूलाई, त्यहाँका चाहिँ प्रभुका जनहरूलाई यो वचनले बडो उत्साहित तरिकाले अनि बताउनु भएको छ है। किनभने म त बलिको, पावल यो चाहिँ कष्टको पत्र पनि भनेर हामीले थाहा पाउँदछौँ, किनकि यो पत्र पावलले कैदबाट लेखेका थिए, होइन, झ्यालखानाबाट लेख्नु भएको थियो। अनि उहाँले भन्नुहुन्छ ती विश्वासीहरूलाई, किनभने म त अब बलिको रूपमा अर्पण हुन लागेको छु है। कति दुःखको कुरा, आफूले आफूलाई अर्पण हुन लागेका। अब त्यहाँ उहाँ पावललाई के कसो परि आउने हो, अब उहाँले आफ्नो जीवनले हरेस खाए जस्तै मलाई मार्ने हुन्, के गर्ने हुन्, के कसो परि आउने थाहा छैन। तर पावलले यति मात्रै भन्नुहुन्छ यो पत्र लेख्दाखेरि तिमोथीका विश्वासीहरूलाई, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु। हालेलुया। अनि यो हुँदाहुँदै पनि प्रभुले गर्व गर्दछन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। हालेलुया। प्रिय मित्रहरू, तपाईँ र मैले पनि यो कुरा चाहिँ बोल्न सकौँ, अब यो कुरालाई गर्वका साथ भन्न सकौँ कि मैले पनि उत्तम लडाइँ लडेको छु, मैले दियाबलससँग जुझेको छु, त्यो शक्ति र सामर्थ्य प्रभुबाट मैले प्राप्त गरेको छु, अनि मैले दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पूर्ण आगमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। हालेलुया। पावलले जसरी आफ्नो विषयमा यहाँ गवाही सहित यो वचन चाहिँ दिनुहुन्छ, साँच्चै नै तपाईँ र मलाई गर्व लाग्दछ। पावलले यो पत्र लेखेर आज तपाईँ र मलाई चाहिँ दिनुभएको छ। पावल प्रभुको आत्माबाट अर्थात् पवित्र आत्माबाट प्रेरित भएर यो वचन चाहिँ लेख्नु भएको छ। पावलले आफ्नो तर्फबाट लेख्नु भएको होइन, परमेश्वरको आत्माद्वारा प्रेरित भएर, होइन, प्रेरणा पाएर यो वचन चाहिँ लेख्नु भएको होइन। पावलले कतै स्टडी गरेर, कोही कलेजमा पढेर यो पुस्तक लेख्नु भएको होइन, सिधै परमेश्वरको आत्माले चलायमान बनाएर पावल तैँले यो कुराहरू लेख भनेर चाहिँ पावललाई प्रभुले देखाउनु भए अनुसार पावलले यो वचन चाहिँ लेख्नु भएको छ। प्रियहरू, आज तपाईँ र मेरो दौडमा, तपाईँ र मेरो युद्धमा, होइन, तपाईँ र मेरो चाहिँ यो सङ्घर्षमा स्वयं ख्रीष्ट येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। तसर्थ प्रियहरू, तपाईँ र म कतातिर दौड्दैछौँ? तपाईँ र मेरो दौडको गन्तव्य चाहिँ कहाँ हो? तपाईँ र मैले कुन कुरालाई प्राप्त गर्नका लागि दौडिरहेका छौँ? तपाईँले मैले ख्रीष्टलाई किन विश्वास गरेका छौँ? ख्रीष्ट को हुनुहुन्छ? उहाँ किन संसारमा आउनुभयो? उहाँ किन चाहिँ थुकिनु भयो, कुटिनु भयो?
उहाँ किन चाहिँ मर्नुभयो र तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो अनि उहाँ अहिले स्वर्गको सिंहासनमा हुनुहुन्छ। यो कुरालाई गहिरो रीतिले तपाईँहरूले मैले बुझेका छौँ। त्यस कारण चाहिँ ख्रीष्टको वचनलाई हामी पक्रेर आफ्नो निशाना र गन्तव्यतिर हामी जोडसँग दौडिरहेका छौँ, जहाँ चाहिँ जीवनको इनाम र पुरस्कार छ, त्यो कुरालाई प्राप्त गर्न तपाईँहरूमा लागिरहेका छौँ। यति भन्दै गर्दै गर्दा फेरि त्यो लुसिफर त्यो पनि अदृश्य छ, उसले तपाईँ र मलाई रुकावट र बाधाहरू एनी टाइम ल्याइरहेकै हुन्छ, कहिले कुनै कारणले कहिले कुनै कारणले। र पनि हामी प्रार्थनाद्वारा अनि वचनलाई पक्रेर अगाडि दौड्यौँ भने अनि त्यो तपाईँ र मेरो स्पिडमा ऊ चाहिँ आउन सक्दैन। जुन तरिकाले एउटा तुफान एउटा हावा चलेको हुन्छ, त्यो हावालाई कसैले पक्र्न सक्दैन, त्यसरी तपाईँ र म पवित्र आत्माको अगुवाईमा जुन स्पिडमा अगाडि दौडिन्छौँ, हाम्रो दौड अनुसार त्यो लुसिफरको आत्मा अर्थात् दियाबलसले तपाईँलाई मलाई भेटाउन सक्दैन अनि हाम्रो बाधामा कुनै अवरोध ल्याउँदैन। किनकि सर्वनेता होइन, हाम्रा सेनापति, हाम्रा क्याप्टन प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। प्रियहरू, यहाँनिर त्यही कुरा लेखिएको छ होइन, उहाँको पूर्ण आगमन प्रिय मान्यहरू सबैलाई प्रभुले चाहिँ त्यो धार्मिकताको मुकुट दिन तत्पर हुनुभएको छ। केवल यति मात्रै गरौँ, हाम्रो दौडलाई हामी सार्थक बनाऊँ है। हामी पावलले भने जस्तै हामी व्यर्थमा नदौड्यौँ है। पावलले भन्छ म व्यर्थमा दौडिनँ होइन, म मेरो दौडाइमा गर्व गर्न सकूँ, प्रभुको आगमनको दिनमा म चाहिँ गर्व गर्न सकूँ, मेरो दौडाइ अनुसार म व्यर्थमा दौडिनँ भनेर चाहिँ हामी भन्न सकौँ। त्यसकारण प्रियहरू, तपाईँ र मेरो दौड ख्रीष्टमा एउटा चाहिँ लक्ष्य सहितको होस् है। प्रभुको आगमनका दिनमा तपाईँ र मैले प्रभुबाट चाहिँ इनाम पाउन सकौँ। हालेलुया। हुन्छ, आजको वचनलाई यहीँ राख्ने अनुमति चाहेँ। धैर्यता साथ सबैले सुनिदिनु भयो, सबैलाई प्रभुले आशिष दिनुभएको होस्। अनि साँच्चै नै आजको वचन अनुसार सबै आशिषित हुनुभएको छ भनी मैले विश्वास लिएको छु। हुन्छ, सबैलाई फेरि पनि प्रभु येशूको नाउँमा जय मसीह। यो समय दिनुहुने आदरणीय पास्टर सुभाष भाइलाई पनि धन्यवाद। अनि बाँकी समय म आदरणीय हाम्रा गुरुबा पास्टर नरबहादुर शाहलाई दिन चाहेँ। उहाँले हामीलाई कोही प्रार्थना विषय छ भने हामी प्रार्थना विषय गरेर अन्तिम प्रार्थना अनि आशीर्वादको प्रार्थना हाम्रो आदरणीय गुरुबाले चाहिँ गर्नुहुनेछ।